ताप्लेजुङका 37 वर्ष गणेश हाङगाम लिम्बुले फरार अभियुक्तसँग नाम मिलेकै भरमा 6 वर्ष कैद भुक्तानी गर्नुपर्ने भएको छ। प्रहरी र प्रशासनले नै आफूलाई फसाएको भन्दै उनी न्याय माग्न यति बेला भौतारिरहेका छन्।
6-7 लाख रुपियाँ 6 वर्षको एकैचोटि ढडटी लाग्नुपर्छ, त्यहाँदेखि उच्च अदालतमा लड्नु पाउँछ सर्वोच्चमा भनेको छ। तर मसँग एक रुपियाँ राख्ने मसँग औकात छैन सर, किनकि म अलरेडी लड्दा लड्दा म भिखारी भइसकेको छु। एउटा कुरो 13-14 लाख ऋण लागिसकेको छ र एउटा त्यही केसले मलाई लगभग मेन्टली जस्तो भइसकेको छ। एउटा कुरो कसरी काम गर्ने, कसरी बिहे गर्ने, कसरी के व्यापार गर्ने, त्यो मैले के आइडिया पनि छैन अहिले कि साँच्चै भनौँ।
उनलाई 2069 सालमा इलामका प्रकाश पुलाई मगरको घरमा भएको चोरीमा संलग्न तथा मुख्य योजनाकार भएको भन्दै मुद्दा लागेको रहेछ। जिल्ला प्रशासन कार्यालय इलामले हात हतियार खरखजना मुद्दाका फरार अभियुक्त विक्रम भनिने गणेश लिम्बू विरुद्ध तोकेको 80,000 रुपियाँ जरिवाना लिम्बुले जेल पर्ने भएका कारण 2075 भदौमा तिरेका थिए। त्यसैले आधार मान्दै उच्च अदालतले लिम्बू विरुद्ध 2076 वैशाख 31मा 6 वर्ष कैद र 67,860 रुपियाँ जरिवाना हुने फैसला गरेको हो। बालबच्चासँग 2067देखि काठमाडौँ बस्दै आएका उनले ठेलागाडीमा पानीपुरी बेच्नेदेखि अहिले ट्याक्सी चलाइरहेका छन्। आर्थिक अवस्था राम्रो नभएपछि कोरियन भाषा परीक्षा पास गरेर कोरिया जाने तयारी गरेका उनी पास भएर प्रहरी कार्यालयमा चारित्रिक प्रमाणपत्र बनाउन जाँदा मात्रै आफ्नो नाम फरार सूचीमा रहेको पत्तो पाएका थिए।
2069 सालको केस रहेछ, तपाईँको इलामको गजुरमुखी भन्ने ठाउँमा चोरी भएको रहेछ। जम्मा कति 80,000 चोरेको रहेछ होइन। तर त्यो केस मलाई पटक्क थाहा छैन फेरि, जब कि म 67 सालदेखि कन्टिन्यू म काठमाडौँमा छु भनेपछि जब मैले पोहोर 18मा इपिएस पास गरेँ, अनि इपिएस पास गरेर चाहिँ जब मैले चाहिँ पुलिस रिपोर्ट निकाल्नु गएँ, भदौ 8मा मेरो जब एप्लिकेसन फर्म भर्ने दिन थियो र भदौ 5मा मैले चाहिँ तपाईँको त्यो पुलिस उसको चाहिँ मैले चाहिँ पेसेँ। अनि त्यहाँदेखि 7मा लिनु जाँदा तपाईँको केस छ भन्यो।
यसपछि प्रहरीले उनलाई पक्राउ गरी इलाम प्रशासन कार्यालयमा पुर्यायो। प्रशासन कार्यालयले फरार रहेका विक्रम भनिने गणेश लिम्बू उनी नै भएको भन्दै प्रशासन कार्यालयले 80,000 रुपियाँ जरिवाना तिर्न भन्यो। आफूले नगरेको गल्तीमा जरिवाना तिर्न नमानेका उनलाई नतिरे जेल जाने डर भएपछि कोरिया जाने र परिवारको सुखी भविष्यको सपनाले उनी बाध्य भएर 80,000 रुपियाँ तिरेर हिरासत मुक्त भए। यसको केही समयपछि जिल्ला अदालत इलामले विक्रम भनिने गणेश लिम्बू र उनी एकै व्यक्ति नभएको भन्दै फैसला गर्यो। तर उनको मुद्दा पुनः पुनरावेदन भएर उच्च अदालत इलाममा पुग्यो। उच्च अदालतले भने विक्रम भनिने गणेश लिम्बू विरुद्ध तोकेको 80,000 रुपियाँ जरिवाना तिरेको अभियोगमा 2076 वैशाखमा उनीमाथि 6 वर्ष कैद र 67,860 रुपियाँ जरिवाना हुने फैसला गरेको छ। यो सँगै उनको जीवनको गति लडखडाएको छ।
त्यही तिरेको केसले चाहिँ अहिले अप्ठ्यारो पारेको छ। जुन मैले 80,000 तिरेँ नि सिडिओ कार्यालयमा, त्यही तिरे चाहिँ केस स्वीकार जस्तो भयो भनेर चाहिँ मलाई अप्ठ्यारो पार्यो। तर मैले यति भन्छु, त्यो 80,000 तिरे बापत मैले त्यो केस स्वतः स्वीकारेको होइन। मेरो यता बालबच्चा एक्लै थियो, प्लस मैले 5 वर्ष दुःख गरेर मैले इपिएसमा नाम निकालेको कोरियाको मेरो एउटा जुन लाइफ एउटा मेरो जेनेरेसन चेन्ज गर्ने बेलामा त्यो एउटा रोजगार सम्झेर मैले तिरेको मात्र।
तर उनलाई आरोप लगाएको घटनामा दोषी ठहरिएर सजाय काटिसकेकाहरू भने गणेश लिम्बू घटनामा संलग्न नरहेको बताउँदै आएका छन्। जेल सजाय भुक्तान गरिसकेका कृष्ण तामाङका अनुसार उनीहरूले बयानमा विक्रम लिम्बूको नाम बताएका थिए, तर अहिले पक्राउ परेका गणेशलाई भने चिनेका समेत थिएनन्।
गणेश पनि तपाईँहरूसँग संलग्न थियो, तपाईँहरूको सँगै हिँडिरहेको थियो त्यो बेला, या के थियो गणेशको संलग्नता, के लाग्छ तपाईँलाई?
होइन, उहाँ त हिँड्नु मात्रै होइन, उहाँको संलग्न त कुरै आउँदैन। उहाँको त्यो एउटा काल्पनिक जस्तो मात्रै उहाँलाई राखिएको छ क्या, त्यो यस्तो यस्तो भनेर। तर हुँदै होइन, न कसैले देखेको थियो न कसैले जानेको, चिनेको केही नै थिएन त्यस्तो।
तपाईँहरूले देख्नुभएको चिन्नुभएकै थिएन?
अह, चिनेको जानेको केही नै थिएन कसैले पनि। त्यहाँ हामी चारजना थियौँ होइन, त्यो चारजना मात्रै कसैले पनि चिन्दैन उहाँलाई।
हजुर।
जिल्ला अदालत इलामले 2075 पुस 1 गतेको फैसलामा विक्रम भनिने गणेश लिम्बू गणेश कुमार हाङमा लिम्बू हुन् भनी किटानी गर्न नमिल्ने भन्दै उनलाई सफाई दिएको छ। तर उच्च अदालत इलामले भने 2076 वैशाख 31 गतेको फैसलामा जिल्ला प्रशासन कार्यालयमा उनले बुझाएको जरिवानाकै कारण विक्रम भनिने गणेश कुमार हाङमा लिम्बू दोषी रहेको भन्दै 6 वर्ष कैद र 67,860 रुपियाँ जरिवाना तोकेको छ। सर्वोच्च अदालत जाने बाटो उनीसँग भए पनि राख्नुपर्ने धरौटी उनीसँग छैन, जसका कारण थुनामा बसेर मुद्दा लड्नुको विकल्प अब उनीसँग छैन। त्यसका लागि पनि कानुनी व्यवसायले दिने पैसा उनीसँग छैन।